क्रान्तिमा आफ्नो मित्र को हो र आफ्नो दुश्मन को हो भनेर छुट्याउने कुरा धेरै महत्त्वको हुन्छ। यदि हामीले आफ्नो मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्यौँ भने हाम्रो उद्देश्य कहिल्यै पनि प्राप्त हुँदैन। तपाईहरूको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो, सुसिला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्रै होइन, के बलिदान गर्नुपर्छ म तयार छु। आजै म तपाईहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो। हामीले भनेका छौँ राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला तपाईहरूलाई आतङ्ककारी भन्दा चसक्क बिज्ने, हिजो जनयुद्धका बेलामा यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतङ्ककारीकै आरोप लगाइन्थ्यो र तपाईहरूलाई आतङ्ककारी भन्दा हामी तपाईहरू चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ हामीले। र दमन गर्ने प्रधानमन्त्रीलाई तुरुन्तै राजीनामाको माग गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र हो। जेनजी युवाहरूलाई हेक्का रहोस्। जेनजी युवाहरूले 23 गतेको आन्दोलन मार्फत राजनीतिमा आफ्नो उपस्थिति दर्ज गरेका छन्। मैले भने ती हाम्रा उत्तराधिकारी हुन्, अरूका होइनन्। क्रान्तिकारीका उत्तराधिकारी हुन् जेनजी युवाहरू। अरूले धेरै लोलोपोतो नगरे हुन्छ। प्रतिक्रियावादीद्वारा आतंककारी भनिएका हामी, तपाईँ जेनजी युवाहरू आजका क्रान्तिकारी, अहिले पनि प्रतिक्रियावादीले तपाईँलाई पनि आतंककारीकै दर्जामा राख्न चाहेका छन्। यस बीचमा धेरै कुरा भनेका पनि छौँ, धेरै काम गर्दै अगाडि बढेका पनि छौँ। सबभन्दा पहिला हामीले यहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्यौँ जनयुद्धका शहीदहरूप्रति, जनआन्दोलनहरूका शहीदहरूप्रति र जेनजी आन्दोलन भनेर नयाँ युवाहरूले गरेको आन्दोलनका ती महान शहीदहरूप्रति पनि हामीले श्रद्धाञ्जली व्यक्त गर्यौँ। म लामो व्याख्या नगरी ती तमाम युवाहरू, जेनजी युवाहरूलाई मैले तपाईहरूका माग जायज छन्, सरकारलाई खबरदारी गरिएको थियो कहीँ जेनजी युवाहरूको आन्दोलनमाथि बल प्रयोग नगरियोस् भनेर सबभन्दा पहिला तपाईहरूको पक्षमा बोल्ने र तपाईहरूमाथि ज्यादती नहोस् भन्ने पहिलो पार्टी माओवादी केन्द्रै हो, हेक्का रहोस्। 23 गते बेलुका सबभन्दा पहिला आधिकारिक र वैधानिक ढङ्गले पार्टीको पदाधिकारीको बैठक बसेर आन्दोलनमा भएको बर्बर दमनको भर्त्सना गर्ने र ती तमाम मृतकहरूलाई शहीद घोषणा गर्ने र दमन गर्ने प्रधानमन्त्रीलाई तुरुन्तै राजीनामाको माग गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र हो। जेनजी युवाहरूलाई हेक्का रहोस्। मैले अहिले के चाहिँ भन्न चाहन्छु भने तपाईहरूलाई के बुझ्ने, 23 गते तपाईहरूको आन्दोलनलाई के भनेर बुझ्ने, देशभित्र दुईटा विचार छन्। एउटा विचारले भनेको छ तपाईहरू आतंककारी नै हो, तपाईहरूले सुन्नु भएको छ नि, तपाईहरूको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ।
एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरूलाई आतंककारी भन्दा चसक्क बिज्ने हिजो जनयुद्धका बेलामा यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतंककारीकै आरोप लगाइन्थ्यो र तपाईहरूलाई आतंककारी भन्दा हामी तपाईहरू चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले हेक्का रहोस्। मलाई थाहा छैन तपाईहरूले मेरो भनाइ बुझिराख्नुहुन्छ या हुन्न, तर म यो मञ्चबाट आज नेपालका प्रमुख चाडपर्वको उपलक्ष्यमा म तपाईहरूलाई जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरूलाई सलाम भनेका छौँ। हेक्का राख्नुहोला, भ्रममा नपर्नुहोला। र म यो मञ्चबाट तपाईहरूलाई अलग अलग त मैले कुरा गरेको छु, एकचोटि सामूहिक छलफल गरेर आउने दिनमा तपाईहरूका मुद्दा र हाम्रो मुद्दामा भएको समानताको आधारमा आउने निर्वाचनमा अत्यधिक मतसहित हाम्रा एजेन्डा पुरा गर्ने बेला आएको छ। म तपाईहरूलाई अपिल गर्न चाहन्छु, मैले भन्ने एउटा कुरा, मेरो कुरा सबै जेनजी युवा र जेनजी आन्दोलनका हामी प्रतिनिधि हौँ भन्नेहरूको कानमा परोस्, तपाईहरूलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरूमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। इतिहासमा महान क्रान्तिकारीहरूले भन्ने गरेका छन्, क्रान्तिमा आफ्नो मित्र को हो र आफ्नो दुश्मन को हो भनेर छुट्याउने कुरा धेरै महत्त्वको हुन्छ। यदि हामीले आफ्नो मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्यौँ भने हाम्रो उद्देश्य कहिल्यै पनि प्राप्त हुँदैन, क्रान्तिकारी आन्दोलन सफल हुँदैन। म यो कुरा स्मरण मात्रै गराउन चाहन्छु। तपाईहरूले आफ्नो मित्रलाई, आफ्नो अभिभावकलाई, आफूलाई माया गर्नेहरूलाई चिन्न आवश्यक छ। म अपिल गर्छु, आउनु सँगै बसौँ, राम्रोसँग समीक्षा गरौँ, छलफल गरौँ र आउने दिनमा तपाईहरूले भने जस्तै भ्रष्टाचारको अन्त्यको निम्ति, सुशासनको स्थापनाको निम्ति, तपाईहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति, तपाईहरूले भने जस्तै आर्थिक विकास र समृद्धिको निम्ति बसेर सल्लाह गरौँ, एउटा रोड म्याप बनाऊ। डिजिटलाइजेसनको आजको युगमा तपाईहरूको क्षमता, आइटीसँग त्यसलाई परिचालन गर्ने तपाईको क्षमता र क्रान्तिकारी विचारको बीचमा एउटा फ्युजन गर्ने सम्भावना छ। म तपाईहरूलाई अपिल गर्न चाहन्छु। मैले भन्न चाहने आज एउटा कुरा यही नै हो। दोस्रो कुरा, अहिलेको यथार्थ के भयो भने हामी समेतले केही न केही भूमिका खेलेर आज सम्माननीय सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। यो यथार्थ हो। हामी समेत त्यो अन्तरिम सरकार बनाएर कहीँ न कहीँ देशमा हुन लागेको योभन्दा ठुलो दुर्घटनाबाट बचाउने हामीले केही न केही भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन।
यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन। त्यसकारण म दोस्रो कुरा के भन्न चाहन्छु भने कुनै वितण्डातिर नजाउँ। हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डा।